हामी त विधिको शासन मान्ने र विधिको शासन कार्यान्वयन गर्ने सरकार हो। सरकारले मनलाग्दी गर्न पाइँदैन नि। सरकारलाई मनलाग्दी गर्ने छुट विगतका दिनमा दिइएको र भएको कारणले यो देशमा यस्तो विद्रोहको अवस्था आयो। यो सरकारले त विधि पनि मान्नु पर्यो, कानुनी राज पनि मान्नु पर्यो, आफ्नो अधिकार क्षेत्र पनि भुल्नु भएन। त्यसैले आयोग बनेको छ, आयोगले बयानका लागि बाँकीलाई पनि आह्वान गरिसकेको छ र आयोगको अधिकार क्षेत्रमा रहेर आयोगले बयानका लागि बोलाउँछ अथवा आयोग बयान दिन जान्छ। त्यो गएपछि सम्बद्ध निकाय जो व्यक्ति जो बयान दिन जानुपर्छ अथवा जो बयानका लागि तयार हुनुहुन्छ, आयोगले स्वतन्त्र ढङ्गले काम गर्छ र आवश्यक पर्यो भने सरकारले वातावरण बनाइदिनु पर्यो भने सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर, जिम्मेवारीभित्र रहेर त्यो वातावरण बनाउँछ। र म तपाईँलाई के विश्वास दिलाउँछु भने सम्भवतः छिट्टै तपाईँले यसको अनुभूति पनि गर्नुहुन्छ। त्यसकारणले जेनजी प्रदर्शन भयो, अलिअलि भयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिएको छौँ। डेमोक्रेसी हो, डेमोक्रेसीमा खबरदारी गर्न पाइन्छ, अलर्ट गर्न पाइन्छ, तिमी यो गलत नगर भन्न पाइन्छ। र जेनजीहरूको प्रदर्शनमा हामीले त्यही महसुस गरेका छौँ कि हामीलाई गलत गर्ने छुट छैन, सुविधा छैन। उहाँहरूले अहिले सतर्क बनाउनु भएको। र अर्को फेरि के भन्छु भने अधिकांश जेनजीहरू, सरकार र जेनजीहरू हामी एउटै ढुङ्गामा छौँ। त्यसैले त समझदारी भयो नि। हेर्नुहोस् त, त्यत्रो महत्त्वपूर्ण समझदारी भयो, सम्झौता भयो जेनजी प्रतिनिधिसँग सरकारको। आज राजपत्रमा छापियो त्यो कुरा। भनेपछि राज्यले जेनजी आन्दोलनलाई आन्दोलन मात्रै होइन, जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दियो, रिकग्निजेसन दियो, सम्मान दियो र शहीदहरूलाई पनि हामीले त्यही रूपमा सम्मान गरेका छौँ। भनेपछि जेनजी र हामी त एउटा हिसाबले भन्नुहुन्छ भने आन्दोलन, त्यसको म्यान्डेट र यो सरकार निर्माणमा अब सँगै छौँ। यद्यपि यति भन्दा भन्दै अब यो सरकार जेनजीको मात्रै चाहिँ होइन। जेनजीहरूले हामीलाई भन्नुभएको छ यो कुरा, यो सरकार जेनजीको मात्रै होइन, यो सरकार राजनीतिक दलको हो, यो सरकार जनताहरूको हो र यो सरकारलाई सबैले मान्यता कहाँसम्म भने अन्तर्राष्ट्रिय समुदायले समेत मान्यता दिएको भएर इतिहासमै सबैभन्दा सशक्त, बलियो र नागरिक सरकार हो। यो नागरिक सरकारले दिएको म्यान्डेट अनुसार काम गर्छ।